मेरो सल्लाह सुझाव अनुसार साथीहरूलाई कसरी हुन्छ एकट्ठा गरेर अस्ति पनि कुरा को साथीले निकाल्नु भएको थियो, डाक्टर महावीर पुनको चाहिँ त्यो किताब किनिदिनु पऱ्यो यार। हामी 100-200 जना कति हुन्छ, 200-300, 100 दुई दुई।
फ्याट्टै म भन्दिनँ, त्यो जुन कुरा भएको छ त्यसको 100वटा बुक जति सायद बुकिङ पनि भइसकेको होला, तर त्योभन्दा धेरै किन्ने हाम्रो उयो छ। तर त्यसमा चाहिँ तपाईँको ठुलो भूमिका चाहिँ के हुन्छ भने सुरेश सरसँग तपाईँले एकपल्ट यो कुरा राखिदिनु, किन भन्दाखेरि जे हो नि उहाँ त मेरो आइडल हो नि त होइन।
हो हो।
मैले आफै जान्ने भएर म सबै थोक मसँग मान्छे छ होइन, म चाहिँ यति काम गर्नु एक्लै पनि सक्छु तथा म सक्षम छु भनेर उहाँको टाउकोमाथि मैले टेक्न मिल्दैन कि। त्यही भएर तपाईँले चाहिँ त्यो भूमिका खेल्नुपर्छ।
नै हो नि। म एकदम सर, मैले सक्ने र मैले गर्नुपर्ने म हरदमसम्म सर जति तल झुकेर हुन्छ नि, जति झुक्नु पऱ्यो नि म झुक्छु सर, जसलाई खुट्टा ढोग्यो भने म ढोकाउँला, केही छैन सर। यो विषयमा तपाईँ ढुक्क हुनुहोस्, मेरो तर्फबाट मैले गर्नुपर्ने हजुर जस्तो मान्छेलाई मैले सहयोग नगरेँ भने त मलाई पापै लाग्ला सर है। त्यसैले चाहिँ म एकदमै सर यो कुरामा चाहिँ यो तपाईँको एनिसिएसनमा चाहिँ हुनु पऱ्यो अथवा तपाईँको प्रतिनिधित्व हुनु पऱ्यो। बाँकी चाहिँ यहाँ किताब कसलाई पठाउनु पर्ने, के गर्नुपर्ने निकाल्न म छु त्यो गर्नु होइन। तपाईँ कहाँ कहाँबाट ल्याएर आइदियो भन्नु होला, के गरेर भन्नु होला, जाउँला म त्यहाँ पुगाउँला, ल्याएर आउँला, त्यो ठुलो कुरा भएन। मैले गर्नुपर्ने सुरेश सरलाई राख्नुपर्ने कुरा राख्नुला, त्यो ठुलो कुरा भएन। यो चाहिँ 100वटा मात्रै किताब किनिदियो भने पनि कति हुन्छ सर? 100 भनेपछि 100वटा 10, 10को 7,500 भयो, 75,000 हुन्छ क्या होइन?
हजुर, 75,000 भनेपछि 65,000 अलरेडी भइसकेको, त्यो चिन्ता नगर्नु। बाँकी त्यहाँदेखि उता हामी कति हुन्छौँ, टिम हुन्छौँ। म चोखोमाया सरले मलाई सहायता गर्नुहुन्छ अनि बाँकी हाम्रो साथ चोखोमायाले सहायता गर्नु भने बाँकी साथीहरूले सहयोग गर्नु भने सकिन्छ। बस त्यसको मेन लिडरसिप चाहिँ तपाईँ र सुरेश सरले खेल्नु होला, बाँकी भनेको तपाईँहरू चिन्ता नगर्नु।
ठिक छ सर, ठिक छ। त्यो चाहिँ सर यति राम्रो काम छ। अनि त्योभन्दा पछि तपाईँले ल्याउनु भयो अर्को काम पनि छ। अब यस्तो साथीहरू हुनुहुन्छ, म यहीँनिर भनिदिएँ मैले त्यो क्लोथ ब्याङ्कको पनि तपाईँले त्योभन्दा पछि स्टेप बाई स्टेप सर, एकैचोटि हात हातले भने सबै ठाउँ गाह्रो हुन्छ। त्योभन्दा पछि ट्याक्कसँग अनि यो क्लोथ ब्याङ्कको काम अगाडि बढाउँ फेरि।
एकपल्ट चाहिँ कस्तो भएको थियो भने नि, सुरेश सरलाई पनि यो कुरा थाहा होला, बिर्सिनु भएको छैन होला। कस्तो खालको चाहिँ भएको थियो भने सुरेश सर र मेरो सल्लाह चाहिँ त्यो नेपालमा एकपल्ट नेपाली महिला फुटबल टोलीहरू जब साउदीबाट फर्किँदै हुनुहुन्थ्यो नि, त्यस बेला चाहिँ हामीले केही स्पोर्ट सामानहरू दिने अनि उहाँहरूलाई स्वागत गर्ने, तर त्यो काम चाहिँ सुरेश सरबाट नै हुनुपर्छ, तपाईँहरू चाहिँ सहयोग गरिदिनु हुने तिनजना, माधव सर म कहिले बिर्सिँदिनँ, तपाईँ अनि राजेश सर, अनि चाहिने सामान चाहिँ हामी प्रोभाइड गरिदिने भनेको थियौँ।
हो हो।
तर बिचरा सुरेश सरमाथि धेरै कुराहरू आइलाग्यो क्या, अनि त्यो कुरा मैले अगाडि बढाउनै सकिनँ।
तर तपाईँले भने जस्तो सर होइन, केही काम पनि गर्दाखेरि सुरेश सरलाई चाहिँ अगाडि लग्नै पर्ने हुन्छ। हामीले जस्तै किताब किन्यो भने सुरेश सरलाई लगेर किताब ल्याउने कुरा बुझ्नु भने सुरेश सरलाई।
एकदम।
अब बाँकी त हामी त एक एकजना दुई दुईजना मिलेर 100-150 जना बनेर आउँछौँ, हामी कसैको नाम चाहिँदैन कि, बस हाम्रो आइडल अगाडि जानु पऱ्यो। हाम्रो आइडलले गएर चिनजान गरेर किताब ल्याउनु होइन, हामी बरु पछाडि हिँडौँला, केही गरौँला, गर्ने काम गरौँला, तर तपाईँले भने जस्तै अगाडि चाहिँ हुनु पऱ्यो कि हाम्रो आइडल हरेक कुरामा।
एकदम। त्यही भएर मैले भनेको त, मैले तपाईँलाई पनि पर्सनलमा फोन गर्दाखेरि भन्छु त सर, हरेक कामहरू म तपाईँ मार्फतबाट गर्छु, सुरेश सरसँग म डाइरेक्ट कन्ट्याक्ट गर्नु मलाई अलिकति मेरो आइडल हो यार, म के भन्ने होइन, के भन्ने क्या।
हो। हो। हो।
अनि नमस्कार हाई हेलो भनौँला, अब भात खानुभयो सुत्नुभयो भनेर सोध्ने कुरो आएन होइन।
हजुर।
अनि त्यही भएर मैले चाहिँ प्रायः तपाईँ मार्फतबाट नै यो कामहरू गर्नु खोजिरहेको छु क्या, तपाईँले उहाँलाई भन्नुहुन्छ, किनकि म कुनै हालतलाई पनि जति नै सक्षम भए तापनि म सुरेश सरभन्दा अगाडि कहिले हुँदिनँ पनि, यो असम्भव कुरा हो। त्यही भएर जति पनि मलाई सहयोग गर्ने तथा हामीलाई सहयोग गर्ने साथीहरू जति मलाई पनि चिन्नुहुन्छ, उहाँहरूको डाइरेक्ट कनेक्सन र तपाईँहरूको आइडल चाहिँ सुरेश सर हो। तपाईँहरूको पहिलो प्रायोरिटी भनेकै सुरेश र एलिया हो, हामी होइन है गाइज, सिधा कुरो।
हजुर।
बुक चाहिँ कसरी लिने हो एबरग्रिन सर?
हजुर सर, एकदम।
बुक किन्नुपर्छ नि,
अँ, अहिले सर।
त्यो चाहिँ
पहिले चाहिँ हामी यो स्टुडियो अब 10 दिन छ, 10 दिन स्टुडियोमा सबैले एकअर्कालाई भनेर हुन्छ, के गरेर हुन्छ, 10 दिन स्टुडियोको कार्यक्रम भव्य सभ्य रूपमा हामीले सफल पार्नुपर्छ। सोचेभन्दा खतरा हामीले चाहिँ हाम्रो त्यो अघि डाक्टर एभरग्रिन सरले भनेको सोचेभन्दा खतरा राम्रो बनाएर छोड्ने। त्योभन्दा पछि त भिजन त साथीहरूसँग खतरा खतरा छन्, फिल्डमा रहेर काम गर्ने नेपालमा हामी छौँ, टेन्सन नगरौँ होइन। त्योभन्दा पछि पहिला चाहिँ 10 दिनको समयमा होइन डाक्टर एभरग्रिन सर, 10 दिन चाहिँ स्टुडियोको लागि एकदम पछाड मछाड गरेर लाग्यो।
एकदम एकदम 10 दिन चाहिँ एकदमै अलिकति 100% दिनुपर्ने भएको छ। सुजेश दाइ र मेरो पनि हिजो राति त्यही सल्लाह भएको छ, भाइ 10 दिन चाहिँ एकदमै मरिहत्ते गरेर पनि लागौँ है, 100% दिनुपर्छ है भनेर हामी दुईजनाको पनि सल्लाह भएको छ, कृष्ण अङ्कलसँग पनि। अनि अब स्पेसल यो सबै कामलाई सफल बनाउन अनि यो कामलाई साथ सहयोग गर्नलाई सुरेश सर सँगसँगै हाम्रो तिनजना जुन हाम्रो एउटा मित्रताको अघि पनि मैले उदाहरण सबैलाई दिएँ, उहाँहरूको नामै तोकेर होइन, मैले अल्द्रेसमा मित्रता भनेको तिनजनाको देखेको छु भनेर। सो उहाँहरू तिनजनाको नि ठुलो योगदान छ क्या, बिचरा नसुती नसुती कुदिराख्नु भएको छ, खाइ नखाइ है, कति दुःख होला। सुरेश सरसँग पनि अब कति उहाँलाई पनि अब अक्वर्ड फिल होला बिचरासँगै, अब आइडल हो होइन, त्यही भए पनि हाम्रो लागि खटिराख्नु भएको छ। सो गाइज रेस्पेक्ट देम यार अल्सो।
यहाँ एकजनाले तपाईँलाई कोही क्वेसन गर्नुभएको छ सर, किङको बर्थडेको के हुँदैछ एभरग्रिन भाइ भनेर भन्नुभएको छ, यो विषयमा के यसो प्रश्न पारिदिनु।
ए उहाँ हाम्रो दिदी हो।
ए
उहाँको बर्थडेको लागि सबै तयारी भएको छ दिदी। उहाँको बर्थडेको 26 तारिक हाम्रो खडक सरहरूले उहाँहरूले गर्नुहुन्छ, उहाँहरूकै जिम्मा हो त्यो चाहिँ होइन, 26 तारिक भनेर उहाँहरूलाई भनिएको छ। र त्यो बर्थडे चाहिँ यो पल्ट चाहिँ अलिकति फरक किसिमले मनाउने खालको भन्नुभएको छ। पछाडि खडक सरहरू आएर उहाँहरू आफ्नै लाइभबाट भन्नुहुन्छ होला त्यो कुरा होइन। म चाहन्छु उहाँहरू खुद आफै लाइभमा अगाडि आउनु भनेर है।
सर नै म यो कुरा तपाईँकै बोर्डबाट भन्न चाहन्छु।
के
अहिले नै 5-7 दिन त बाँकी छ, त्यही पनि डाक्टर एभरग्रिन सरले आज होइन लगभग 20 दिन अगाडि हो जस्तो लाग्यो मलाई, 20-22 दिन अगाडि हो मलाई मेसेज गर्नुभएको थियो, खडक सर म चाहिँ अब सुरेश सरको बर्थडेको लागि चाहिँ कति हुन्छ 70-80 के मेरो तर्फबाट, अब हामी दुई चारजना मिलेर चाहिँ त्यतिखेर चाहिँ बर्थडेमा अहिलेसम्म त राम्रै भएको छ सधैँ होइन।
हुन्छ सर?
योपालि चाहिँ कस्तो आवाज डिस्टर्ब आइरहेको छ।
पूर्णको आवाज आइरहेछ, पूर्ण म्युट बस्दिनु त ल सर।
अनि उहाँले भन्नुभएको थियो खडक सर त्यतिखेर चाहिँ गर्नुपर्छ, मैले चाहिँ यहाँ दुई चारजना अल्डेस फ्यामिलीको साथीहरूलाई समेटेर बर्थडे स्पेसल केही यसो खानासाना खुवाउने कार्यक्रम राख्नु पर्ला छ सर, तपाईँ चाहिँ रेडी भएर बस्नु भन्नुभएको थियो मलाई मेसेज 22 दिन 20-22 दिन अगाडि हो है सर, 25 दिन अगाडि उहाँले मेसेज गर्नु।
ओ हजुर हजुर सर, हजुर।
अनि मैले हुन्छ सर केही छैन सर, म अलवेज रेडी सर, जति राति भन्नुहुन्छ दिउँसो भन्नुहुन्छ म चाहिँ रेडी छु सर भनेर भनेको थिएँ मैले। र हिजो भर्खर उहाँले मेसेज गर्नुभयो, खडक सर लगभग लगभग हाम्रो चाहिँ तयारी पूर्ण पूर्ण रूपमा हुन थालिसक्यो, अब चाहिँ तपाईँ चाहिँ रेडी भएर बस्नु होला भन्नुभयो। मैले हुन्छ भने। र अस्ति डाक्टर एलियाले पनि मलाई एउटा राम्रो सल्लाह चाहिँ के दिएको थियो भने, ठिक छ हामी आश्रममा पनि खुवाउँला खाना, तर चाहिँ त्योभन्दा फरक चाहिँ एउटा के गरौँ भने योपालि चाहिँ अलिकति पशुहरूलाई पनि खुवाइदिउँ न। जस्तै मानौ पशुपतिमा बाँदरहरू धेरै छन् भने उहाँहरूलाई के अरे उनीहरूलाई चाहिँ लगेर चाहिँ हामीले केरा खुवाइदिउँ, 5-7 हजारको केरा त इनफ आउँछ नि त सर होइन, पुग्छ उहाँहरूलाई। अनि उहाँहरूलाई त्यो केरा खुवाइदियो भने अनि त्योभन्दा पछि चाहिँ गाईहरूलाई चाहिँ अरू केही खुवाइदिउँ भन्ने कुरा भयो। र त्यो गर्नलाई 8-10 हजार रुपियाँमा इनफ हुन्छ है। अनि बाँकी कुरा कस्तो भयो भने डाक्टर एलियाको होइन, अब यो जस्तै बाटोमा काम गरेर आउँछ नि त, कोही जुत्ता पोलिस गरिरहेको हुन्छ, कोही के गरेर आउँछ, तिनीहरूलाई खडा खडक्दै एउटा चाहिँ सेट बनाइदिनुहोस् तपाईँ। जस्तै मानौ मिठाई राखिदिनुहोस् त्यहाँमा होइन, समोसा राखिदिनुहोस्, केरा राखिदिनुहोस्, फलफुल राखिदिनुहोस्, त्यो एउटा सेट बनाइदिनुहोस्, त्यहाँमा 500 रुपियाँ राखिदिनुहोस् के, गएर 10जनालाई बाँडिदिनुहोस् के। कोही जुत्ता पोलिस गरेर आउँछन् बिचरा होइन, कति दुःख गरेर कोही भारी बोकेर आउँछन्, केही गरेर आउँछन्, तिनीहरूलाई केही क्षणको पलमा त खुसी मिल्छ नि, त्यो ह्याप्पिनेस त हामी दिन सक्छौँ नि त एज अ सम टाइमको लागि त भनेर भनेपछि हो कस्तो राम्रो सोच ल्यायो है। उहाँ त तिमीभन्दा सानो फुच्ची हौ होइन, 21 वर्ष हौ, म 26 वर्षको भइसकेँ, मेरो दिमागमा नआएको तिम्रो दिमागमा चाहिँ आयो। मैले भने उसलाई त्यो मुखमा, दाइ हे त मुस्किल नै भनेर भने उसले। र त्योभन्दा पछि पनि हामीसँग पैसा बच्छ। डाक्टर एब्राहिम सरले भने जस्तै उहाँले दिनुभएको बजेट अनुसार मलाई यतिको बजेट छ है सर, मैले यति चाहिँ सङ्कलन गरेको छु भन्दाखेरि अझै पनि त्यो बजेट बच्छ क्या। त्यो चाहिँ अनि फेरि एउटा आश्रममा गएर के एउटै बर्थडेमा तिनचोटि काम गर्छौँ हामी। कसरी काम गर्छौँ भने बिहान जान्छौँ पशुपतिको बाँदर र गाईलाई केही बाँदरलाई चाहिँ केरा र गाईलाई चाहिँ केही घाँसहरू किनेर अथवा केही किनेर हामी गएर अथवा चारो सारो जसरी हुन्छ त्यहाँ बिहान हामी बाँड्छौँ है, नम्बर 1। नम्बर 2, दिउँसो हामी जस्तो टन्डलापुरमा घाममा काम गरिरहेको हुन्छन्, कोही जुत्ता पुलिसको काम होला, कोही के होला, त्यो हुन्छ नि त बाटोमा काम गरेर मान्छेहरूलाई हामी 20-25 जनालाई त्यो सेट बनाएर दिन्छौँ। एउटै दिनमा हामी तिनवटा काम गर्छौँ कि कम बजेटमा खतरा कामहरू। र साँझ चाहिँ हामी गएर चाहिँ टक्क एउटा आश्रममा, वृद्धाश्रममा गएर चाहिँ आमा बुवाहरूसँग टक्कसँग बसेर एक छाक खाना खुवाएर केही रासन पनि दिन्छौँ। सरले दिनुभएको बजेटमा यति काम चाहिँ ढुक्कले राम्रोसँग हुन्छ भन्ने चाहिँ म ढुक्कमा छु। मैले बिहान यो कुरा चाहिँ डाक्टर एभरग्रिन सरलाई पनि भने, सर यस्तो यस्तो सोच बनाएको छु, कस्तो होला यसमा, डाक्टर एलियाले पनि यस्तो यस्तो गर्दा राम्रो हुन्छ दाइ भनेर मलाई अस्ति पनि सल्लाह सुझाव दिएको थियो होइन। भनेर भनेको डाक्टर एभरग्रिन सरले होइन सर राम्रो हो, यो कुरा ठिक हो भन्ने कुरा गर्नुभएको छ। यहाँ भ्युवर्सहरू हुनुहुन्छ, भ्युवर्सहरूलाई पनि यो कुरा कस्तो लाग्छ है होइन, ठिकै हो कि हाम्रो क्विनले दिएको हामीलाई आइडिया के लाग्छ होइन। यसरी चाहिँ अबको 26 गतेको बर्थडे चाहिँ बृहत रूपमा मनाउने तयारी छ। खतरा किङको बर्थडे हो, फर्स्ट टाइम मनाइरह हो हाम्रो अलवेज फ्यामिलीले फर्स्ट टाइम मनाइरह।
हजुर धन्यवाद होइन।
यति कुरा भयो है सर हाम्रो।
हजुर हजुर, यति कुरा भएको हो। अनि धन्यवाद, तपाईँले स्पष्ट पनि पारिदिनु भयो होइन। राम्रो काममा सबैले हात हाल्छ अनि जुन कुरा छ हामी एकदम प्रिपेयर भइसकेका छौँ। सायद भोलि तपाईँलाई कल पनि आउन सक्छ होला मेडिसनको, अनि कल आएर प्रोभाइड पनि त्यहाँ हुन्छ होला तपाईँलाई भोलि बेलुकातिर। त्यस पछाडि यसमा सबैभन्दा सबैले सहयोग गर्नुभएको छ, स्पेसली मेरो दिदी हुनुहुन्छ फिटमाया दिदी, उहाँ आफ्नै दिदी हो, उहाँ पनि इन्भल्भ हुनुहुन्छ यसमा। अनि अमेरिकाबाट केही साथीहरू पनि इन्भल्भ हुनुहुन्छ, यता हाम्रोबाट नै हुनुहुन्छ र जति पनि जता जताबाट इन्भल्भ हुनुहुन्छ सबै अलवेज फ्यामिलीकै हुनुहुन्छ र धेरै धेरै धन्यवाद उहाँहरूलाई साथ सपोर्टको लागि। र जुन यो अहिले यो काम छ, अहिले अलिकति म चाहिँ अलिकति कसरी पनि बिजी भयो भने 3-4वटा प्रोजेक्ट पनि हात हाल्नु परेको छ होइन, त्यही भएर पनि म बिजी बिजी नै भएर हो। अदरवाइज यो काम फत्तै भइहाल्ने काम हो, यस्तो ठुलो काम त होइन। अनि यो अहिले चाहिँ हाम्रो जुन बर्थडे पार्टी, बर्थडेको कुरा छ, यो के गर्ने, समाजसेवातिर ध्यान दिने पनि छ होइन। अनि त्यस पछाडि चाहिँ अर्जेन्टली हाम्रो खडक सरले पनि अघि भनिहाल्नुभयो, जुन यो स्टुडियोको काम सकेर, स्टुडियोको काम लगभग लगभग अब धेरै दिन पनि छैन, अलमोस्ट 10 डेज छ। त्यो 10 दिनमा चाहिँ हामीले एकदम कम्पिटिसनमै चल्नुपर्ने अवस्था आइरहेको छ। सायद क्यानाडाबाट पनि भोलितिर केही आउँछ होला। त्यस पछाडि जुन हाम्रो नेपालले एउटा नचिनेको तर आफूले नै जबरजस्ती आफ्नो ढिटले गर्दाखेरि नेपालीलाई चिनाइएको एक व्यक्ति हुनुहुन्छ महावीर पुन सर, उहाँको लागि पनि केही कदमहरू चल्छ। तर त्यो कदम अहिले म केही पनि भन्दिनँ, जब हाम्रो खडक सरले मलाई सन्देश दिनुहुन्छ ल भनेर ग्रिन लाइट दिएपछि म भित्रभित्रै साथीभाइसँग मिलेर हामी गर्छौँ। यसरी हामी बाहिर आइराख्नु पनि त्यसको लागि खासै जरुरत पनि छैन। त्यही पनि कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने तपाईँहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ। चोखोमाया सर, त्यही होइन त?
हजुर हजुर, हो सर, हो, त्यही कुरा हो। जुन यो बर्थडेको जुन धारणा छ नि हाम्रो खड्ग सरले भन्नुभयो होइन, मलाई ठिकै लाग्यो। प्लानिङ त कति छन् क्या हामीसित होइन, तर अब सबै स्टेप बाई स्टेप गर्दै जाने हो। जुन कुरा भएको छ त्यो कुरा ठिकै लाग्यो मलाई पनि। अलिक ठिक छ भन्ने कुरा पनि ठिकै हो होइन। प्याकेज प्याकेज बनाएर दिने त्यो पनि एकदम राम्रो कुरा हो।
हो त चोखोमाया सरले भने जस्तै त्यो दिन चाहिँ
अहिले बोलेको सुन्नु हजुर।
हजुर सर,
हुन्छ हुन्छ, बोल्नु बोल्नु।
त्यो तपाईँले भन्नुभएको थियो नि, त्यो दिन चाहिँ हामी एकजना दुईजना हुँदैन कि, 12, 15, 20 जना हुन्छौँ कि त्यो फ्यामिलीको, बिहानदेखि त्यही काममा कि जस्तै चोखोमाया सर कहाँ हुनुहुन्छ, उहाँ आउने, अरू आउने, सबै आउने कि बिहानदेखि साँझसम्म ठ्याक्कै हामी बिजी हुन्छ दिनभरि। एउटा हामीसँग त्यो दिनको लागि गाडी बुकिङ हुन्छ, समटाइम हामी कुनै ठाउँमा जान्छौँ त्यो लगेर, समटाइम कुनै ठाउँमा जान्छौँ कि टक्कसँग त्यो दिन खतरा चाहिँ बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ साथीहरू अलिक बढी जम्मा भइदिनु पऱ्यो कि त्यो दिन चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू।
डाक्टर 22-30 त्यो दिनमा तपाईँ जसरी पनि
म आउँछु है म चाहिँ आउँछु ल दाजु।
उपस्थित भएर कभर गर्नु। अनि कभर गर्दाखेरि महिला साथीहरू पनि चाहिन्छ। महिला साथीहरूमा पनि मबाट 3-4 जना हाम्रो अलरेस फ्यामिलीको हाम्रो मेडिसनहरू आउनुहुन्छ, अनि त्यो बेला चाहिँ उहाँहरूलाई कभर अप गरिदिनु नि।
हुन्छ दाजु, कहाँनिर भेला हुने भनिदिनु, म आउँछु ठ्याक्क लाएर दाजु।
सर एउटा
त्यो त पछि नै भनौँ।
खड्का सर ब्यानर छ कि छैन?
हजुर, पछि नै भन्नु
हुन्छ, पछि भन्नुहोस् है यो चाहिँ।
ब्यानर चाहिँ कम्पलसरी जस्तै चाहिन्छ।
अँ सर, अस्ति पनि ब्यानर बनाएको कि कस्तो त्यो बाइक राखेँ, कहाँ कहाँ राखेँ भने मैले त्यो लगनखेलमा बाइक राखेँ, ब्यानर लगाउन भुलिदिएँ भने मैले त त्यो बाइकको अगाडि राखेको थिएँ यस्तो यो अगाडि मिटरमा, त्यहाँ त्यहाँको पानी परिहाल्यो।
ब्यानर चाहिँ कम्पलसरी राख्नु भयो भने मान्छेले हेर्दा पनि थाहा हुन्छ होइन। एउटा जनसमुदायमा पनि के हुन्छ भने एउटा हुन्छ नि प्रचार जस्तो हुन्छ, मान्छेले थाहा हुन्छ। र टी सर्ट छ भने अझ टी सर्ट पनि कम्पलसरी लाउनु भयो भने होइन, एउटा सामाजिक काम हो, त्यसमा केही फरक पर्ला जस्तो लाग्छ मलाई। टी सर्ट कम्पलसरी लाउनु भयो भने एटलिस्ट देख्ने मान्छेहरूले पनि थाहा हुन्छ होइन, सोध्छ के हो तपाईँहरू कुन संस्थाबाट हो, अथवा एनजिओ आइएनजिओबाट हो, अथवा के हो तपाईँहरूको भन्ने किसिमको त्यो समाजमा पनि जनगुनासो हुन्छ होइन। त्यसरी क्वेसनहरू आइसकेपछि अलिकति एक्सप्लेन गर्न सकिन्छ, हाम्रो यस्तो परिवार हो, यसरी हामीले गर्छौँ बेला बेलामा समाजसेवा भन्ने कुराहरू समाजमा राम्रो मेसेज दिनको लागि यो कुराहरू पनि एकदम नेसेसरी हो। टी सर्टहरू छ भने टी सर्ट कम्पलसरी लाउनु होइन, अलवेज फ्यामिली भनेर लेखेको टी सर्टहरू, ब्यानर त कम्पलसरी चाहिहाल्यो, फोटो भिडियो त कम्पलसरी आउनु परिहाल्यो होइन, त्यो कुराहरू छ, त्यसमा चाहिँ ध्यान दिनु।
हुन्छ सर, टी सर्ट त छैन सर होइन, टी सर्ट चाहिँ अब नभएको कुरा त गर्नु भएन हामीले, टी सर्ट चाहिँ छैन, तर ब्यानर चाहिँ सर अस्ति पनि कस्तो भएको थियो भने, सरी त्यसको लागि तपाईँहरूलाई, मैले डाक्टर एभन गिरी सरलाई पनि पठाएको थिएँ कि ब्यानर स्यानर सबै पठाएको थिएँ, तर पछि त त्यो ब्यानरै छैन त त्यहाँ त बिर्सिसकेँ त, पानी पऱ्यो न त्यो ल्याउन आउने जस्तो न केही भएको जस्तो क्या, त्यस्तो भएको थियो।
हो पठाएको।
अब चाहिँ त्यस्तो हुँदैन सर, त्यो अस्तिको लागि चाहिँ एकदमै त्यसको लागि सरी भन्न चाहेँ सबैलाई।
र खड्का सर ब्यानर तपाईँले कसरी बनाउनु जस्तो लाग्छ भने, किनकि हाम्रो त अब प्रत्येक महिना त होइन तपाईँको अब एनिभर्सरी भनौँ अथवा बर्थडे भनौँ त्यो कुराहरू भइरहन्छ।
अनि
र ब्यानर बनाउँदाखेरि एउटै ब्यानरले कमसेकम तपाईँको लङ टाइमसम्म हुने खालको होइन, जुन त्यो डेट राख्ने ठाउँमा चाहिँ तपाईँको सेटअप स्पेस राखेर त्यहाँ चाहिँ मार्करले लेख्न मिल्ने खालको अनि मेच्न मिल्ने खालको बनाउनु भयो भने अरू अब अलवेज फ्यामिली अब लोगोहरू त भइहाल्छ होइन, त्यो तरिकाले चाहिँ फर्मेट बनाउनु क्या, ताकि एउटै ब्यानरले तपाईँको लामो समयसम्म धेरै प्रोग्राम पनि त्यसले एउटा प्रतिनिधित्व गर्न सकोस् क्या। त्यो खालको तपाईँको प्रत्येक प्रोग्रामै पछि ब्यानर बनाएर पनि साध्य हुँदैन होइन, त्यो त ब्यानरको त चाङ लाग्छ फेरि हाम्रो त, त्यही भएर एउटा ब्यानरले त्यसमा त्यो अब लेखाइहरू पनि त्यही तरिकाले होइन, त्यसरी गर्नुभयो भने राम्रो हुन्छ है मेरो आइडियामा।
अब चोखोमाया सरले भन्नुभयो होइन, चोखोमाया सरले भन्नुभयो टी सर्टको कुरा गर्नुभयो। टी सर्टको म चाहिँ कसरी जानकारी दिन्छु भने टी सर्टको हामीले अर्डर चाहिँ दिएको हो होइन, तर त्यो बनियो बनिएन त्यो चाहिँ सोधेकै छैन। तर टी सर्टको किङ र क्विनको बनाउनु चाहिँ हामीले अर्डर दिएको थियो, त्यो बुझ्नै पर्छ। म भोलि एकपल्ट बुझेर खबर गर्छु बन्यो कि बनेन। बनिहाल्यो भने झनै राम्रो भयो, बनेन भने पनि त्यसको पनि केही विकल्पहरू होला नि त।
त्यो कहाँ छ सर? नभए म तपाईँ भने भए मै गएर त्यहाँ कुरा गर्थेँ अथवा ल्याउन लगाउँथेँ। कहाँ छ के छ यसो भयो झनै राम्रो नि सर। त्यो भए त सुनमा सुगन्धै भयो नि डाक्टर सर।
हुन्छ, भोलि साइलेन्ट किलरलाई म कल गर्छु, किनभने उसको नेट एकदमै त्यो वाइफाईको इस्यु आइरहेछ अहिले। उसलाई मैले जिम्मा दिएको थिएँ, कहाँ दिएको छ म तपाईँहरूलाई मेसेज गरिदिन्छु नि है।
हुन्छ सर, हुन्छ एकदम सर। त्यो कुन कुन कति कति छ होइन, हामीलाई त्यो दिनको लागि सबैलाई बरु त्यो दिन लगाउने कि फेरि राखिदिने के, फेरि अर्को कार्यक्रम हुन्छ नि त।
विशेष अकेजनहरूमा मात्रै लाउने हो, प्रोग्रामहरूमा लाउने हो।
हजुर
त्यो गर्दा के हुन्छ तपाईँले जस्तै यसो पब्लिकमा निस्किनुहुन्छ होइन, पब्लिकमा निस्किसकेपछि तपाईँले एउटा टी सर्ट लाउँदाखेरि त्यसमा अलवेज फ्यामिली लेखेको गर्दाखेरि त्यो मान्छेले एक्साइटमेन्ट हुन्छ क्या, के हो त अलवेज फ्यामिली भनेको होइन भनेर मान्छेले सोध्छन्।
हो हो हो।
उसले तपाईँले सोधेको खण्डमा दुईवटा शब्द तपाईँले भन्न सक्नुभयो भने हामी यसरी एउटा सोसियल मिडियाको परिवार हो, हामी यसरी चाहिँ साथ सपोर्ट गरेर रहन्छौँ प्रत्येक महिना भनेर त्यो जुन एउटा तपाईँले राम्रो फिडब्याक दिन सक्नुभयो भने होइन, त्यो मान्छेले अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, यस्तै समाजमा फैलिँदै जाने हो क्या। किनकि सोसियल मिडियामा अहिले के छ भने जतिपय कुराहरू तपाईँले सोसियल मिडियामा होइन राम्रो तरिकाले तपाईँले प्रस्तुत गर्न सक्नुभयो, तपाईँको फोटो भिडियो खिचेर त्यो अपलोड गर्न सक्नुभयो, सही पेजतिर कुद्यो भने आज सोसियल मिडियामा लगभग नहेर्ने भनेको मान्छे कमै हुन्छ होइन, गाउँ गाउँसम्म पनि तपाईँको इन्टरनेट पुगेको छ, उनीहरू पनि थाहा हुन्छ। त्यसरी हो कि फैलिँदै जाने होइन। तपाईँले समाजमा राम्रो काम गरेको तपाईँले दुईवटा कुरा मात्रै राम्रो फैलाउन सक्नुभयो भने दुईवटा मान्छे पोजिटिभ हुन सक्यो भने भोलि त्यो मान्छे आएर हाम्रो परिवारसँग जोडिन सक्छ होइन, अथवा उसले सहयोग केही गर्छु भनेर उसले हात बढाउन सक्छ क्या, त्यसरी बढ्दै जाने हो क्या होइन। किनकि सबै कुरा आएर अन्तिममा आएर केमा जोडिन्छ त तपाईँको एउटा समाजमा समुदायमा आएर जोडिन्छ भनेपछि समाजमा समुदायमा जोडिँदै गर्दाखेरि हामीले आफ्नो तर्फबाट के छ भन्ने कुरा त्यो भिजन पनि एक किसिमको दिन सक्नुपर्छ होइन, देखाउन सक्नुपर्छ। अनि मात्रै हुन्छ। हुन त काम अब समाजमा सोसल वर्क गर्ने भनेको देखाउनको लागि त होइन, तर पनि समय अहिलेको जुन यो 21st सेन्चुरीमा एउटा डिजिटल युग हुँदै गर्दाखेरि होइन यस्तो कुराहरू पोस्ट हुनुपर्छ, आउनुपर्छ क्या, अनि मान्छेले हेरेपछि थाहा हुन्छ क्या होइन। तपाईँ एउटा कुरामा बसेर सोसल वर्क गर्नुहुन्छ, तपाईँको प्रचार प्रसार भएन भने मान्छेले थाहै हुँदैन होइन। यो कुराहरू छ नि त, त्यो भएर यो कुराहरूमा विशेष ध्यान दिनु होला। अन्त धेरैचोटि अब कामहरू गर्दाखेरि कतिपय एउटा दुइटा एउटा दुइटा कमी कमजोरी त देखिरहेकै हुन्छ, त्यो कमी कमजोरीलाई औँलाउँदै गएर होइन त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम सर, एकदम एकदम धेरै राम्रो कुरा भन्नुभयो सर तपाईँ। यसो त हामीले गर्नै यो चाहिँ एकदम हामीले मनन गर्नै पर्छ होइन डाक्टर एभरग्रिन सर?
त्यो हो। हजुर हजुर, त्यो हो कुरो होइन। अब तपाईँहरूलाई नि कति अब अलिक दिन दुःख हुने पऱ्यो, त्यसको लागि तपाईँहरू त एकदम प्रिपेयर नै हुनुहुन्छ होइन, त्यसमा त म ढुक्क नै छु। स्पेसली भन्नुपर्दाखेरि, साँच्ची भन्नुपर्दाखेरि सुरेश सर साँच्चीकै भाग्यमानी हो। यस म यो मान्छु, उहाँलाई दुःख पनि आयो जिन्दगीमा, नआउनु पर्ने थियो दुःख आयो होइन। तर एक हिसाबले भन्दाखेरि जब कुनै मान्छेले एउटा लक्की चाम भेटिन्छ नि, लक्की चाम पाएपछि त्यो लक्की चाम सँगसँगै केही समस्याहरू पनि आफूले भोग्नुपर्ने हुन्छ। तर त्यो समस्यामा पनि हाम्रो साथ दिने जब साथीभाइहरू हुन्छ नि, एज अ फ्यामिली जस्तो, त्यसले ठुलो भूमिका खेल्छ क्या। जस्तै अब यस्तो अवस्थामा तिनजना मान्छे चाहिँ होइन एकदम फिजिकली पनि मैदानमा फिट एन्ड फाइन भएर खडा हुनु भनेको साँच्चै Suresh sir is very very lucky person. Suresh सरले पनि यो कुरा त बुझ्नुभएको छ। तर मैले चाहिँ आज हाम्रो साथीहरूलाई यति 262 55जना कति हुनुहुन्छ उहाँहरूलाई भन्दाखेरि चाहिँ सुरेश सर साँच्चीकै लक्की मान्छे हो, साँच्चीकै होला। केही स्ट्रगल भयो लाइफमा, धेरै नै भयो, केही होइन धेरै नै भयो। त्यत्तिको स्ट्रगल गरेको भए त म त अस्ति खुस्किसक्थेँ होइन, यसो अहिलेसम्म हुँदिनँ पनि थिएँ होला जिउँदो। त्यही पनि उहाँले चाहिँ मनभित्र यति धेरै पीडा गाडेर आफ्नो साथीभाइ वरिपरि तिनजनालाई हेरेर होइन, उहाँहरूको लागि तिमीहरू छौ म छु, म तिमीहरू छैनौ म छुइनँ भन्ने एउटा जुन माया एउटा छ नि त्यो हो, त्यो देखाउनु भएको छ नि, त्यो चाहिँ एकदमै डाउन टु अर्थ हो कि जसले जे भने पनि जस्तो भनेपछि मलाई फरक पर्दैन। म सधैँभरि एलिया एउटा लक्की चाम, हामी क्विन 22 करोड मान्छेको बिचबाट हामीले क्विन झिकेर निकालेको हो कि पाकिस्तानमा नि 22 करोड मान्छे छ कि हाम्रो क्विन र सुरेश सरको लागि चाहिँ म सधैँभरि साथ सपोर्टमा छु। जसले जेसुकै सुरेश सरले एकपल्ट मात्रै चुड्की बजाएर ब्रो यो गरिदिनु पऱ्यो भन्नुभयो भने इमिडिएटली म चाहिँ सधैँभरि रेडी छु है, 24 आवर नै।
म पनि सर, म पनि तपाईँ जस्तै हो सर। राति दिउँसो 1 बजे, 2 बजे, 4 बजे, 6 बजे टाइमको कुनै परवाह पनि छैन, मतलब पनि छैन। म पनि, म मात्रै होइन, तपाईँ मात्रै होइन, यहाँ धेरै मान्छे छन् यसरी लागि पऱ्यो क्या। तपाईँले अहिले भर्खर एउटा कुरा उठाउनु भयो, के कुरा उठाउनु भयो भनेपछि सुरेश सरलाई यस्तो पर्यो, मलाई यस्तो परेको भइदिए।
एकदम एकदम।
कसम से सर, म सुरेश सरसँग आज हिँड्दै गर्दाखेरि बस्दै गर्दाखेरि अलि लामो पिरियड भयो, सुरेश सरलाई जसरी हुन्छ पोजिटिभ हँसाउने कोसिस गर्छु क्या म जति सक्दो। अनि कहिलेकाहीँ मलाई समस्या पर्छ क्या सर, मान्छे हो, समस्या पर्छ नि होइन। अहिले म फेरि एकोहोरो हुन्छु कि, किनकि म त्यस्तै पनि भएको छ, मलाई अलिकति एन्जाइटीको पनि औषधि खाइरहेको मान्छे म पनि होइन। म भन्छु कि तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ यार त्यो कुराहरू यार, तपाईँलाई त म मान्छु यार है, म भएको भए त उहिले मर्थ्यो होला यार भन्छु क्या म। त्यो किसिमको पावर त यस्तो छ कि यस्तो छ कि के सुरेश सरमा, त्यसको लागि त सुरेश सर बिग रेस्पेक्ट भन्छु म त यार। यस्तो मान्छे चाहिन्छ यार, मान्छे जस्तो जस्तो मान्छे उहिले मर्थ्यो होला।
मैले पनि एकदम एकदम सर, मैले भने त मै पनि क्या त्यो ठाउँमा भएर यो मैले नभएको नभएको यो अनेक अनेक झमेला समेला भोग्नु परेको, म अहिले खुस्किसक्थेँ कि मलाई दाह संस्कार पनि गरिसक्थेँ होला। तर सुरेश सरले होइन, म कहिले कहिले मान्छेलाई पनि भन्थेँ क्या लाइभ खोलेर होइन, तिमीहरू गीत गाऊ गीत गाऊ गीत गाऊ भन्दै कराइरहेको छौ। म अचम्ममा परिरहेको छु, किनभने म त्यो पृष्ठभूमिमा भित्र छिरेर फर्केर आएको मान्छे हो। म सुरेश सर गीत गाउनु त कुरा धेरै परको, म सोच्न पनि सक्दिनँ। उहाँ हाँस्नु कसरी भएको छ कि लाइभमा मलाई थाहा छैन, म अचम्म लागेको छु भनेर मैले बार बार भन्थेँ कि पहिले। म छक्क तिन छक्क परिरहेको छु, गीत गाउनु गीत गाउनु भनेर हामी भन्छौँ, तर मलाई थाहा छैन सुरेश कसरी हाँसिरहेको छ कि। म आफै अचम्ममा पर्थेँ क्या घरिघरि। अनि लाइभ खोलेर म छक्क परेँ ल, म सोच्नै सक्दिनँ, कल्पना गर्नै सक्दिनँ। तैपनि त्यही पनि उहाँसँग त्यो खालको एउटा हिम्मत क्षमता र चाहिँ रस मैले चाहिँ माने। तर त्यसको पछाडि पनि राजेश सर, खडक सर, माधव सरको हात चाहिँ छ है गाइज। हजुर दाइ, निकालिदिनु। ओके दाइ, ओके दाइ। हामी तिनजनाको ठाउँ, उहाँको तिनजनाहरूको चाहिँ ठुलो भूमिका छ है गाइज, प्लिज है, त्यो चाहिँ कहिले पनि नबिर्सिनु है।
अब एभरग्रिन सरलाई थाहा छ, बिचमा म मेरो पनि त्यो तपाईँको भन्दा नि मेरो त्यस्तै त्यस्तै भएको थियो, तपाईँलाई थाहा छ बिचमा एकचोटि होइन, एकचोटि त्यस्तै त्यस्तै भएको थियो। तर मैले कुनै पनि गल्ती पनि बोलेको थिएन, केही पनि गरेको थिएन। तर मलाई कस्तो भयो भने होइन यार, मैले ठुलै गल्ती गरेँ, मैले गल्ती गरेको थिएन है। मलाई सुरेश सर बारम्बार भन्दै भन्नुहुन्छ, अरे यार खडक सर तपाईँले के गल्ती गर्नुभएको छ कि गल्ती त बोल्नै भएको छैन, तपाईँ किन टेन्सनमा हुनुहुन्छ यार, मलाई सम्झाएको सम्झाइ फोन गरेर कि। मैले कसम से सर टिकटक इन्स्टल गरिदिएँ कि, टिकटकै आफ्नो मोबाइलबाट उडाइदिएँ कि मैले। फेरि पछि सुरेश सरसँग बस्दै गर्दाखेरि अनि मैले टिकटक अनि मलाई यसो हेर्दाखेरि होइन टिकटक त यार डाउनलोड गर्नुपर्ने भयो क्या भनेर मलाई उल्टा सुरेश सरले भनौँ न केही होइन यार भन्नुहुन्थ्यो। अनि मैले सोच्थेँ यार यदि मलाई केही हुँदैन भने त मैले टिकटक इन्स्टल गरिदिएँ भनेपछि तपाईँ त भगवान्कै रूप लिएर आउनुभयो क्या यार भन्छु क्या। फेरि म तपाईँ त भगवान्कै रूप लिएर आउनु क्या, जस्तो जस्तो मान्छे सक्दैन हो सुरेश सर यत्तिको झेल्न चाहिँ, मान्छे मर्छ हो सर, मर्छ कसम से। म भए त उसले पासो लगाएर मरिदिन्थ्यो यार, सुसाइड गरिदिन्थ्यो होला भन्छु क्या। है तपाईँले भने जस्तै पावर चाहिँ हो कि यत्तिको हुँदा पनि यस्तो मजाले बिन्दास पारामा हिँड्न सक्नु भने त त्यो चाहिँ भगवान्ले दिएको पावर चाहिँ हो कि। सुरेश सरलाई दुईवटा चिज दिएर रहेछ भगवान्ले, एउटा गला, एउटा चाहिँ त्यो कन्ट्रोलिङ पावर चाहिँ खतरा दिएर रहेछ कि। एलियाको कुरै नगरौँ, अल्छी एलिया भन्नु त एलियाको त कुरै नगर, एलिया जस्तो ब्रेभ गर्ल त कुरै नगरौँ। मैले अहिले एक महिना जति, अब भोलि कति दिन हुन्छ, 21 तारिक, एक महिना हुन थाल्यो कि सँगै बसेको सँगै हिँडेको। एलिया जस्तो मान्छे त अब के भनौँ सर, म धेरै व्याख्या नगरौँ यो विषयमा। त्यत्तिको माइन्डेड, त्यत्तिको ब्रेभनेस होइन, त्यत्तिको मोटिभेटिभ, त्यत्तिको सपोर्टिभ मान्छे चाहिँ छैन है। त्यत्तिको एलिया जत्तिको सपोर्टिभ माइन्डेड होइन, तपाईँको एज अ भनौँ न हरेक कुरामा चाहिँ म चाहिँ देख्दिनँ है। एज अ मोटिभेटिभमा पनि त्यस्तै छ, सपोर्टिभमा त्यस्तै छ, माइन्डेडमा त्यस्तै छ। यत्तिको मान्छे यो उमेरको मान्छे चाहिँ हुँदैनन् है, यो उमेरको मान्छे यत्तिको चाहिँ हुँदैनन्। यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ साथीहरू। साथीहरू मैले अलिक धेरै बोले जस्तो छु। डाक्टर ए सर, म चुप्प लगाएर बसेँ ल।
होइन होइन, त्यस्तो होइन, सही कुरो हो, सहीलाई सही भन्नुपर्छ। त्यो हामीले पनि देखिरहेको, मैले अघि पनि त्यही बारेमा विषयमा बोलिरहेको थिएँ। तपाईँहरू तिनजना जो मित्रताहरू होइन, अनि त्यस पछाडि हाम्रो डक्टर बहिनीको बारेमा एकदम कति उहाँहरू पोजिटिभ हुनुहुन्छ होइन, त्यो विषयमा बोलिरहेको थिएँ। एकछिनै यहाँ एकजना पाहुना।